प्रभु धन्यवाद छ सुन्दर दिन, सुन्दर समय, सुन्दर बिहानी। हजुरलाई धन्यवाद दिन्छु, सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। आजको सेवा सङ्गति तपाईँको जनहरू ज्योत्याउँदै हुनुहुन्छ, ज्योत्याउनु भएको छ, हजुरलाई धन्यवाद दिन्छु। ज्योत्याउनु भएको छैन, उहाँहरूलाई सहायता गर्नुभएको र आजको स्तुति आराधना, आजको वचन गाउन बजाउन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। प्रभु धन्यवाद छ सुन्दर दिन, सुन्दर समयको लागि धन्यवाद दिन्छु। सम्पूर्ण कुरा हजुरलाई दिन्छु। यस प्रभुको नाममा आमेन। सबैजना आफ्नै स्थानमा खडा हुनुहोस्। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा है।
स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। सबैले महिमा होस्। महिमा उनैको होस् सदा सर्वदा। फर्केर हेर्छु, फर्केर हेर्छु विगत दिनहरू, वर्तमान दिइहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान दिइहाल्छु। आशिषको झरी, आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस्, स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। अत्यन्त प्रेमी, अत्यन्त प्रेमी, अति सामर्थी, ख्रीष्ट मेरा छ साथी। सबैले। अत्यन्त प्रेमी, अति सामर्थी, ख्रीष्ट मेरा छ साथी। मेरो अविश्वास पनि, मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि, येशू छन् विश्वासी। यसकारण भन्छु, यसकारण भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। सबैले यसकारण भन्छु, यसकारण भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् सबैले। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा।
निराशमा आशा,
निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा।
राजाहरूका पनि राजा,
राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता।
जय प्रभु येशू,
जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा।
स्तुति होस् परमेश्वरलाई,
स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ।
सबैले स्तुति होस् परमेश्वरलाई।
स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पन्छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, पुऱ्याउनुहोस् आफ्नो इच्छा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु।
तिम्रा परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई, तिम्रा परमेश्वरले बिर्सेको छैन तिम्रो कुरा, भुलेको छैन तिमीलाई, तिम्रा परमेश्वरले। माग फेरि माग, खोज अझै खोज, माग फेरि माग, खोज अझै खोज, घरि घरि खाँच खचा, घरि घरि खाँच खचा।
साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ।
जसले हाम्रो नामलाई बिर्सनु भएको छैन। उहाँले हाम्रो नामलाई हत्केलामा खोपेर राख्नु भएको छ, होइन र? हामीलाई किन्नु भएको छ नि, होइन? उहाँको रगतले, उहाँको बलिदानले हामीलाई उहाँसँगै गाँस्नु भएको छ, होइन? उहाँको धार्मिकताको वस्त्रले हामीलाई पहिरनु भएको छ। साँच्चै नै प्रभुलाई धन्यवाद होस्। अनमोल रगत बगाएर हामीलाई, होइन, उहाँको महिमा गर्छौँ, उहाँको आराधना गर्छौँ। त्यो सबै कुराको स्रोत उहाँ नै हुनुहुन्छ।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ।
प्रभु हाम्रो,
प्रभु हाम्रो प्रतिमा हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो प्रतिमा हेर हामीलाई गर्छ प्यार। हालेलुया, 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 हालेलुया।
प्रार्थना र बिन्ती,
प्रार्थना र बिन्ती माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ,
उत्तर लिएर,
उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो प्रतिमा हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो प्रतिमा हेर हामीलाई गर्छ प्यार। हालेलुया, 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 हालेलुया।
साँच्चै नै हाम्रो सुनाइ सुन्नुहुने, होइन र? हामीले पुकारा गरेको उहाँले सुन्नुहुन्छ। हामीले मागेको जवाब उहाँले दिनुहुन्छ। त्यो बेला उहाँले हामीमाथि कान थापेर सुन्नुहुन्छ। हरेक समय, हरेक दिन, हरेक मिनेटमा, होइन, उहाँ हामीसँगै हुनुहुन्छ। साँच्चै नै धन्यवाद। तपाईँले हामीमाथि कान थाप्नु भएको छ। तपाईँले हाम्रो पुकारा सुन्नुभएको छ। तपाईँले हाम्रो गुहारलाई स्वीकार गर्नुभएको छ। साँच्चै नै प्रभु धन्यवाद। यो दिन, यो समयको लागि धन्यवाद येशू। यो सुन्दर समयको लागि धन्यवाद। सम्पूर्ण आराधना, सम्पूर्ण स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। हजुर बस्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह।
जय मसीह।
साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यस ठाउँमा सङ्गतिमा ल्याउनु भएको छ। कोही नयाँ हुनुहुन्छ होला? हुन्छ, हामी सबैलाई एक अर्कालाई तपाईँलाई सङ्गतिमा स्वागत छ भन्दै जय मसीह गर्नेछौँ।
अझ हामी अहिले पहिलो सङ्गतिमा छौँ। अँध्यारो भए पनि परमेश्वर ज्योति हुनुहुन्छ, होइन? हामी हरेस खाँदैनौँ, हामीलाई यो परमेश्वरले उपलब्ध गराइदिनु रहेको छ उज्यालो। अहिले हामी पहिलो सङ्गतिमा छौँ, जुन हरेक शनिबार यो बिहान 9 बजीदेखि 10 बजे हुन्छ। र अहिले हामीसँग दोस्रो सङ्गति पनि छ, बिहान 11 बजीदेखि 12 बजीसम्म। र तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले त अँध्यारो छ, देख्नुहुन्न होला, कतिले देख्नुहुन्छ, सुन्नुहोस्। यो सधैँ सुनेकै हो है, यो साबीकै सूचनाहरू हामी भन्दैछौँ। अनि साप्ताहिक सेवकाईहरू चाहिँ यस्तो छ, आइतबार बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश, यो हाम्रै कार्यक्रम हो, यो सुन्न नभुल्नुहोला। र मङ्गलबार पनि बिहान 9:20देखि 9:40 बजीसम्म रेडियो नेपालबाट प्रेमको सन्देश, यो पनि सुन्न नभुल्नुहोला, यो हाम्रै कार्यक्रम हो। र बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति र त्यसपछि दिदीबहिनी सङ्गति पनि यसै ठाउँमा हुन्छ। र बेलुका पास्टर सिबेलीसँग चाहिँ नि 7 बजेदेखि 8 बजीसम्म जुम मिटिङ भइरहेको छ। र बिहिबार बेलुका 7:45 बजे चाहिँ नि GGWO का मुख्य पास्टर थोमस सालरसँग जुमबाट सिकाइँदैछ, त्यसमा पनि तपाईँ सहभागी हुन सक्नुहोला। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति पनि हामी यसै ठाउँमा गर्छौँ। हिजो पनि भएको थियो, अद्भुत भएको थियो। र त्यसपछि हामी प्रार्थना गरेर 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचारमा जाने गर्छौँ। यो हरेक शुक्रबार तपाईँहरू यसमा सहभागी हुन सक्नुहुन्छ। र यो नयाँ सेमेस्टरका बाइबल कक्षाहरू सुरु भइसकेको छ र यो चाहिँ नि सोमबारदेखि हाम्रो शनिबारसम्म नै हुन्छ, आइतबार र बुधबार बाहेक। र सोमबारदेखि शुक्रबारसम्म चाहिँ नि 9:30देखि 11:30 र शनिबार चाहिँ नि 12:20देखि 1:20सम्म हुन्छ। र सोमबार 9:30देखि 11:30सम्म मण्डली स्थापना, जुन यो पास्टर राजन न्यौपानेले पढाउँदै हुनुहुन्छ, तपाईँहरू यसमा अनिवार्य रूपमा सहभागी हुन सक्नुहुन्छ, किनकि यो महत्त्वपूर्ण विषय छ मण्डली स्थापना। हामी पास्टर अगुवाहरू सबै भेला हुन्छौँ, तपाईँहरू पनि इच्छुक जतिले भेला हुन सक्नुहुन्छ। र मङ्गलबार पनि पहिलो यूहन्ना, दोस्रो यूहन्ना र तेस्रो यूहन्ना र प्रकाशको पुस्तक पास्टर सुभाष र पास्टर पवनले पढाउँदै हुनुहुन्छ, यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र बिहिबार 9:30देखि 11:30सम्म पावलका पत्र भाग 2 पास्टर हरि र मैले पढाउँछु, यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। टिक लगाउनुहोस् है र हामीलाई दिनुहोस्। र शनिबार 12:20देखि 1:20सम्म चाहिँ प्रेरितको पुस्तक पढाइँदैछ, यो चाहिँ पास्टर रूपक र पास्टर सिमनबाट। र हजुरहरूले कुनै एउटा वा दुईवटा कक्षाहरूमा सहभागी हुन सक्नुहुन्छ, हुनसक्छ भने सबै कक्षामा आउनुहोस्, नआउनु भए पनि यो मण्डली स्थापना कक्षामा पास्टर राजनले पढाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ आउन सक्नुहुन्छ। र यो चाहिँ नि हाम्रो पास्टर रूपकलाई दिन सक्नुहुन्छ, यो टिक लगाएर म यो विषयमा आउँछु भनेर। र खोटाङमा चाहिँ मिसन ट्रिप सुसमाचार जाने कार्यक्रम छ, यो चाहिँ नि फाल्गुन 24देखि 27 गतेसम्म नजिकै आउँदैछ। यो चाहिँ नि यसमा पास्टर राजन सहित अरू टिम जाँदै हुनुहुन्छ, अरू पास्टर अगुवाहरू जाँदै हुनुहुन्छ र उहाँहरूको यात्राको लागि हामी प्रार्थना गरिदिनेछौँ। र त्यहाँ आवश्यक पर्ने जान आउन, त्यहाँ रहँदा बस्दा सबै कुराको आवश्यक पर्ने सम्पूर्ण कुराहरू जुट्न सकोस् भनेर हामी जुटाउनु हुने परमेश्वरसँग प्रार्थना गर्नेछौँ। र त्यहाँ भएका मानिसहरूले सबभन्दा महत्त्वपूर्ण जुन उद्देश्यले गएका छन्, त्यहाँका मानिसहरूले चाहिँ विश्वास गर्न सक्नुभएको होस्, येशू ख्रीष्टलाई जसरी उहाँहरूले प्रचार गर्नुहुन्छ त्यसलाई उहाँहरूले लिन सक्नुभएको होस् र धेरै प्राणहरू बच्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यसपालिको मिसन फिल्ड चाहिँ नि ग्रेटर ग्रेस चर्च सुर्खेत छ, जहाँ पास्टर इसाक पन्त, खिमा पन्त र विकास पन्त सेवकाई गर्दै हुनुहुन्छ। र मण्डलीका प्रार्थनाको विषयहरू यस्तो छ, तपाईँहरू हप्तैभरि यी प्रार्थनाहरू गर्न सक्नुहुन्छ। विश्वासीहरूको स्वास्थ्यको लागि र आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ र नयाँ आत्माहरूलाई जित्न सकौँ र नयाँ आत्माहरू मण्डलीमा थपिन सकेको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। र मण्डलीमा भइरहेको सेवकाईहरूको लागि र खडकमा भइरहेको सङ्गतिको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। र इन्द्रा सुनुवारको स्वास्थ्यको लागि प्रार्थना गर्नेछौँ, उहाँको अपरेसन भएको छ र निको चङ्गाको लागि हामी प्रार्थना गरिदिनेछौँ यो हप्तैभरि। र बाइबल कलेज भइरहेको छ, यो सुन्दर कुरा हो। र पास्टर इसाक र उहाँको परिवारको लागि पनि हामी प्रार्थना गरिदिनेछौँ।
र विकास पन्तको जोडी जुट्न सकोस् भनेर पनि हामी विकासको लागि प्रार्थना गर्नेछौँ र उनको स्वास्थ्यको लागि पनि र परिवारको लागि पनि हामी प्रार्थना गरिदिन सक्नेछौँ। र पछाडि अद्भुत डिभोसन छ दोस्रो कोरिन्थी 5:7बाट, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हुन्छ, अब पास्टर राजन आउनुभन्दा अगाडि मैले केही सोच ल्याएको छु। हितोपदेश 18:10बाट, हितोपदेश 18:10बाट, परमप्रभुको नाम बलियो धरहरा हो। हेर्नुहोस् है, परमप्रभुको नाम बलियो धरहरा हो, जो धर्मीजन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ। यसलाई हेरचाह गर्नुहोस्। अनि परमेश्वरको नाम के हो त? परमेश्वरको नाम के हो भन्ने विषयमा हामी बाइबलका केही खण्डहरूबाट हेर्नेछौँ। परमप्रभुको नाम के हो? परमेश्वरको नाम के हो? जसको नाम चाहिँ बलियो धरहरा हो अनि धर्मीजन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ। त्यो नाम के हो त भन्दा हामी बाइबलका केही खण्डहरूबाट हेर्नेछौँ। पहिलो प्रस्थान 3:13 र 14लाई हेर्नेछौँ। यहाँ मोशाले परमेश्वरलाई के बिन्ती गरे भने, हेर्नुहोस्, परमेश्वरलाई गर्छन्, हेर्नुहोस्, जब म इस्राएलीहरू कहाँ जाउँला र उनीहरूलाई भनुला, तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ र उनीहरूले भन्लान् उहाँको नाम के हो, अनि म उनीहरूलाई के भनौँ भनेर यहाँ मोशाले भन्दैछन्। अनि परमेश्वरले मोशालाई के भन्नुभयो भने, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इस्राएलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। परमप्रभुको नाम के हो? म हुँ। यो चाहिँ नि अनन्त परमेश्वर भन्ने कुरा जनाउँछ यसले। यहाँ परमेश्वरको नाम के हो त? म हुँ। र अब हामी दोस्रो खण्डबाट पनि हेर्नेछौँ। यूहन्ना 8:56देखि 58मा यसले के बताउँछ यो खण्डले भने, यहाँ येशूले यहुदीहरूलाई के भन्नुभयो भने, तिमीहरूका पिता अब्राहम मेरो दिन देख्ने आशामा हर्षित थिए अनि उनले देखे र आनन्दित भए। अब यहुदीहरूले उहाँलाई के भने भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ, अनि के तिमीले अब्राहमलाई देखेका छौ र? अझै त 50 वर्ष पुगेका छैनौ, के तिमीले देखेका छौ र? अनि येशूले ती यहुदीहरूलाई के भन्नुभयो भने, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा पहिले म हुँ। म हुँ, यहाँ पनि म हुँ, हेर्नुहोस् है, अनन्त परमेश्वर। यो उहाँले यसो भन्नु भएन, म थिएँ अथवा म हुनेछु। उहाँले भन्नुभयो म हुँ। म हुँ परमेश्वरको शक्तिशाली नाम हो। म हुँको अर्थ अनन्त परमेश्वर हुन्छ। र हामी अर्को खण्ड पनि हेर्नेछौँ यो परमेश्वरको नामबारे। यो चाहिँ प्रकाश 19:13 पाउँछौँ, जहाँ यस्तो लेखेको छ, अनि उहाँले रगतमा चोपेको पोसाक पहिरिनु भएको थियो अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ। उहाँको नाम परमेश्वरको वचन भनिन्छ। देख्नुभयो परमेश्वरको नाम। प्रस्थानमा उहाँको नाम म हुँ अर्थात् अनन्त परमेश्वर। यूहन्नामा उहाँको नाम म हुँ अर्थात् अनन्त परमेश्वर। हितोपदेशमा उहाँको नाम बलियो धरहरा, हाम्रो शरण स्थान। प्रकाशमा उहाँको नाम परमेश्वरको वचन अर्थात् रगतमा चोपिएको विजयी येशू ख्रीष्ट। साँच्चै नै यो बलियो धरहरा के हो त? यो बलियो धरहरा यो लडतरो धरहरा होइन, हेर्नुहोस् है, यो कमजोर धरहरा होइन, कसैले नि हल्लाउन सक्दैन। यो बलियो धरहरालाई ठुला ठुला आँधी बेरीले पनि ढाल्न सक्दैन, भूकम्पले पनि हल्लाउन सक्दैन। हेर्नु, संसारका कुनै पनि ठुला ठुला शक्तिले हल्लाउन सक्दैन र त्यो हाइड्रोजन बम, एटम बम होइन, अरू के के बम हुन्छ तिनीहरूले पनि छुन सक्दैन, न्युक्लियर बमहरूले पनि छुन सक्दैन। यसकारण धर्मीजन त्यसभित्र दगुरेर जान्छन्, त्यो बलियो धरहरातिर दगुरेर जान्छन् र सुरक्षित रहन्छन्। यसैले विश्वासीको सुरक्षा परिस्थितिमा हुँदैन, सरकारमा पनि हुँदैन र धन सम्पत्तिमा नि हुँदैन र अरू मान्छेहरूको ज्ञानमा पनि हुँदैन। जब हामीलाई सङ्कट आउँछ, परीक्षा आउँछ, समस्या आउँछ, अरू के के आउँछ, अनि पापले आक्रमण गर्न थाल्छ, शैतानले प्रलोभन दिन थाल्छ, अनि संसारले दबाब दिन्छ, हामीसँग निराशा हुनसक्छ, भय छ, भय भनेको डर हुन्छ। तब हामी कहाँ दगुर्छौँ? हामी कहाँ दगुर्छौँ त्यति बेला? मान्छेतिर दगुर्छौँ कि पैसातिर दगुर्छौँ कि आफ्नै बुद्धितिर दगुर्छौँ? आफै कहाँ दगुर्छौँ? कता दगुर्छौँ? उहाँको नाम बलियो धरहरा हो, त्यतैतिर हामी दगुर्छौँ। उहाँको सिद्धिएको कार्य यो दगुर्छौँ। बलियो धरहरा चाहिँ नि को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। सुरक्षा चाहिँ नि उहाँको सिद्धिएको कार्य हो र दौडनु चाहिँ नि विश्वास हो। त्यसैले यदि तपाईँ बोझले दबेको हुनुहुन्छ, बाइबलमा जानुहोस्। यदि तपाईँ दोषी महसुस गर्नुहुन्छ, ख्रीष्ट कहाँ जानुहोस्। यदि तपाईँ थकित हुनुहुन्छ, निराश हुनुहुन्छ, हतोत्साही हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, परमेश्वरको वचनमा जानुहोस्, अन्त नजानुहोस्। किनभने काम सिद्धिएको छ, धरहरा ठडिरहेको छ, ढोका खुल्ला छ। र दाउदले भजन 61:3 यो कुरा बुझेर उनले के भने भने, किनकि तपाईँ मेरो निम्ति आश्रय र शत्रुबाट बाँच्न एउटा बलियो धरहरा हुनुभएको छ। बुझ्नुभयो? परमप्रभुको नाम एउटा बलियो धरहरा हो, धर्मी जन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ। आमेन। हुन्छ, हामी पास्टर राजनलाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै परमप्रभु होइन बलियो धरहरा हुनुहुन्छ, मतलब परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। अर्को अर्थमा तपाईँ जो धरहरा जुन उद्देश्यले निर्माण गरिएको छ त्यो धरहरा चाहिँ अघि पास्टर लवा सरले जुन कुरा भन्नुभयो कि हाम्रो त्यो चाहिँ कसैले पनि नष्ट गर्न सक्दैन। त्यस कारणले हामी त्यो धरहराभित्र जान सक्छौँ, दगुरेर जान्छौँ, हामी सुरक्षित रहन्छौँ। विश्वासीको पाप क्षमा गरेर येशू ख्रीष्टले हामीलाई सुरक्षित बनाउनु भएको छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुराको लागि चाहिँ हामीले विचार गर्नु आवश्यक छैन। उहाँ चाहिँ बलियो धरहरा हुनुहुन्छ अनि हामी त्यो बलियो धरहराभित्र शरण लिने शरणार्थीहरू हौँ। हामी त्यहाँ सुरक्षित रहन्छौँ। अस्ति भूकम्पले यहाँको धरहरा ढाल्यो र त्यो धरहरा चाहिँ परमेश्वरको धरहरा चाहिँ कसैले पनि, अघि भन्नुभयो नि, कुनै पनि चिजले ढाल्न सक्दैन। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले विश्वासीहरूले कहिलेकाहीँ समस्या पर्छ, हामी कहाँ जान्छौँ थाहा छ तपाईँलाई? हामी को मान्छेले मलाई सहायता गर्छ, को मान्छेले मलाई यस्तो चित्त बुझेन, म यस्तो कुरा किन भन्छु भने म चाहिँ ठिक ठाउँमा जानुपर्ने ठाउँमा म जाँदिनँ, अनि समस्यामा बढ्दै जान्छ, मलाई त्यसले समस्या गर्छ। जो मलाई समस्या परेको छ, जो म चिन्तित छु अनि म बलियो धरहरा जो चाहिँ सधैँभरिको लागि हाम्रो लागि ठडिएको छ त्यो धरहरा कहाँ जान्छौँ र हामी सुरक्षित रहन्छौँ। यो महत्त्वपूर्ण कुरा, विश्वासीको अनन्तसम्म सुरक्षित छ। हुन्छ, आज हामी बाइबलको एउटा खण्डलाई हेर्नेछौँ। यो अस्ति पास्टर सेवेलीले योभन्दा अघिल्लो हप्ता, अघिल्लोभन्दा हप्ता प्रचार गर्नुभएको थियो, एकदम महत्त्वपूर्ण कुरा, विश्वासी जीवन। हेर्नुहोस् है, एफिसी 2 अध्याय के अरे एफिसी 5 अध्यायमा तपाईँले पल्टाउन सक्नुहुन्छ मसँग, नभए सुन्नुहोस्। एफिसी 5 अध्यायमा जहिले पनि हामी एफिसीको पुस्तकलाई दुई खण्डमा विभाजन गरेको कुरा पाउँछौँ। 1, 2, 3 अध्यायमा चाहिँ विश्वासीहरू ख्रीष्टमा को हो, मतलब को हो भन्ने विश्वासी, उसको परिचय पावलले दिएका छन् एफिसीको चर्चलाई भने। अनि 3, 4, 5, 6 अध्यायमा चाहिँ अब विश्वासीको हिँडाइको बारेमा, विश्वासी जीवनको चालचलनको बारेमा होइन। हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हाम्रो पाप क्षमा भयो, हामी परमेश्वरमा छुटकारा पायौँ, हामी धर्मी भयौँ, हाम्रो नाउँ स्वर्गमा लेखियो, हामी परमेश्वरको परिवारको सन्तान भयो। त्यो चाहिँ हामीले गरेर होइन, येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हाम्रो सम्पूर्ण अधर्मबाट छुटकारा दिनुभएको कारणले हामी के भयौँ? परमेश्वरको जन भयौँ। त्यस कारणले ख्रीष्टमा चाहिँ हामी विजयी छौँ। अघि हामीले भर्खर सुन्यौँ, पास्टर लवले जुन कुरा बताउनु भयो कि हामी छुटकारा पाएका परमेश्वरका जन, बलियो धरहराभित्र रहेका परमेश्वरका जनका मानिसहरू। त्यो चाहिँ 1, 2, 3 अध्यायले भन्छ भने 4, 5, 6 अध्यायले चाहिँ तिमी अब बचाइएका छौ, तिमी मुक्ति पाएका छौ, तिमी परमेश्वरको परिवारको सदस्य हौ भने तिम्रो हिँडाइ महत्त्वपूर्ण कुरा हो।
होइन, हामी जस्तो जे हो त्यही किसिमले हामीले हिँड्नु आवश्यक छ, होइन। हामीलाई परमेश्वरले जे बनाएको छ त्यही, मतलब कस्तो भन्दाखेरि हामी अब परमेश्वरको सामर्थ्यमा हिँड्छौँ, पवित्र आत्माको सामर्थ्यमा हिँड्छौँ, हामी आफ्नै बलमा हिँड्दैनौँ। मतलब मलाई समस्या पर्यो, म कहाँ जान्छु? म परमेश्वरकोमा जान्छु, पवित्र आत्माको म बाइबल पढ्छु र परमेश्वरले मलाई के सल्लाह दिनुभएको छ, बाइबलबाट परमेश्वर मसँग कसरी बोल्न सक्नुहुन्छ, हो म त्यो गर्छु। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो। यसलाई हामी हेरौँ है त। 5:15 देखि 18 सम्म यहाँ पावलले भन्छन्, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। याद गर्नुहोस्, यहाँ शब्द प्रयोग गरेको छ, होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। यसलाई हामी पछि गर्नेछौँ, अहिले पढौँ। बुद्धिमान बुद्धिहीन जस्तो होइन, तर बुद्धिमान जस्तो हिँड। समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। अनि दाखमद्यले नमात, जसमा चरित्रहीन हुन्छ, तर आत्माले भरिपुरी हो। वाह, के हो आत्माले भरिपुरी हो? के हो हिँड? पावलले के भन्छन् भने बुद्धिमान जस्तो हिँड, निर्बुद्धि जस्तो होइन। हेर्नुहोस् है, यो कुरा उनले भन्न खोजेको कुरालाई म त्यो होसियारीसँग हिँडिरहेका छौ कि छैनौ ध्यान दिऊ। होसियारी भनेको क्रिस्चियन जीवन, हाम्रो पाप क्षमा भएको छ, हामी छुटकारा पाएका छौँ। फेरि पनि म तपाईँलाई भन्छु, अब हाम्रो हिँडाइ चाहिँ यहाँ तीनवटा शत्रु छ यो संसारमा। हामी हुन्जेल हामी स्वर्गमा जान्छौँ, यसमा दुई मत छैन, निश्चित छ। र हामी पृथ्वीमा रहन्जेल तीनवटा शत्रु चाहिँ हाम्रो विरोधमा छ जहिले पनि। सुन्नुहोस् है, यो शत्रु के हो? एउटा शैतान भन्ने हामीले भन्छौँ, हामी शैतानलाई दोष दिन्छौँ। त्यो शैतान पनि हाम्रो विरुद्धमा 24 घन्टा हाम्रो विरुद्धमा हामीलाई दोष लगाउनको लागि, हेर्नुहोस् है, हामीलाई दोष लगाउनको लागि, तिमी स्वर्ग जाँदैनौ, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न, तिमीले छुटकारा पाएका छैनौ भनेर यस्ता किसिमका दोष लगाउनको लागि जहिले पनि शैतान तयार छ। सुन्नुहोस् है, तपाईँलाई ध्यान, जहिले पनि ऊ 24 घन्टा नसुतिकन तपाईँ र मलाई दोष लगाइरहन्छ विश्वासीहरूलाई शैतानले। त्यसो भएको भएर शैतानले, मान्छे भन्छ शैतानले यस्तो गर्यो उस्तो गर्यो, केही पनि गर्दैन, तपाईँलाई दोष लगाउने काम, तपाईँलाई झुटो बोल्छ। ए परमेश्वरले भन्नुभएको हो र? होइन, परमेश्वरले भन्नुभएको होइन तिमीलाई, तिमीलाई यो कुराहरू अरू मानिसहरूसँगको कुराहरूमा होइन। त्यसो भएको भएर चाहिँ शैतान जहिले पनि के छ, हेर्नुहोस् है, मैले तपाईँलाई भन्न खोजेको कुरा तपाईँले ध्यान, तिमीहरू के गर, होसियारीसित हिँड्नमा चाहिँ शैतान चाहिँ जहिले पनि हामीलाई दोष लगाउन। त्यस कारणले गर्दा चर्चमा हामी विश्वासीहरू शैतानले दोष लगाउन खोज्छ शैतानले। अनि अर्को कुरा शरीर छ हाम्रो विरुद्धमा। शरीरले जहिले पनि यो शरीरले के को कुरा खोज्छ थाहा छ तपाईँलाई? असल हुन खोज्छ, राम्रो हुन खोज्छ, होइन? म जस्तो असल को छ भन्नुहुन्छ। परमेश्वरले मलाई के बनाउनु भएको कुरा बिर्सेर म चाहिँ फेरि असल हुन खोज्छु। आदम र हव्वाले त्यही गरे होइन, के अरे सरी, शैतानले त्यही गर्यो होइन। परमेश्वरको पर्वतमा थियो शैतान, जो लुसिफर परमेश्वरलाई असल कुरा गर्ने थियो, तर उसले के गर्यो? परमेश्वरभन्दा माथि हुन चाह्यो। परमेश्वरले परमेश्वरको पर्वतमा उसलाई राख्नुभएको थियो, ऊ परमेश्वरसँगै थियो। आज हामी येशू ख्रीष्टसँग बसालिएका छौँ। हाम्रो परिचय एफिसी 2:8 भन्छ, तिमी ख्रीष्ट येशूसँग बसालिएका छौ। अहिले येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? स्वर्गमा पिताको दाहिने हातपट्टि हुनुहुन्छ। त्यस कारणले त्यो परिचयलाई लिएर जानुपर्ने ठाउँमा हामी के भन्छौँ, अझ सबैभन्दा म राम्रो। अहिलेको चुनाव छ नि, थाहा छ, को प्रधानमन्त्री बन्ने, को राम्रो बन्ने, विश्वासीहरू होइन। हामीलाई परमेश्वरले के बनाउनु भएको छ? त्यस कारणले होसियारी साथ यो संसार शरीरले पनि विभिन्न कुरा गर्न सक्छ, हामीलाई शरीरले पनि धोका दिन सक्छ। यो हाम्रो विरुद्धमा छ, हाम्रो पक्षमा छैन। त्यसै कारणले पावलले रोमी 7 अध्यायमा के भन्छ, म जे गर्न चाहन्छु त्यो म गर्दिनँ। म म म म होइन, हामीलाई नै स्वार्थपूर्ण कुराहरू गर्छौँ। यो शरीर मेरो विरुद्धमा छ। तपाईँलाई अरूको लागि भन्दा मेरो लागि म आफै गर्न चाहन्छु। त्यस कारणले गर्दा जहिले पनि शरीर चाहिँ हाम्रो विरुद्धमा छ। म भित्र भएको नयाँ मानिस, म क्रिस्चियन, म मेरो पाप क्षमा भएको मानिसको विरुद्धमा छ। पुरानो मानिससँगै नै यसले परिचय दिन चाहन्छ। तिम्रो पनि त चर्चमा कुनै महत्त्व हुनुपर्ने, कसैले पनि वास्ता गरेनन् भनेर भन्न हाल्छ। यो हो कि क्या हो?
ए मेरो पनि त अस्तित्व छ नि, म पनि त हो नि भनेर यो शरीरले हामीलाई भइसकेको कुरामा झुट दोष लगाउनु खोज्छ। हामी त परमेश्वरको परिवारको सदस्य भएका छौँ, राजकुमार भएका छौँ, स्वर्गमा सधैँभरि रहनेछौँ। हामी बलियो धरहराभित्र गएका छौँ। हामीलाई कुनै पनि कुराले परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन भन्ने कुरा बिर्सेर म पनि त यो ठाउँको होइन। मान्छेहरू आफ्नो लुगा लगाएर, कहिलेकाहीँ म भन्छु, हामी भित्र भएका परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र दिएर परमेश्वरको परिवारको सदस्य बनाएको, हामी परमेश्वरमा छुटकारा पाएर परमेश्वरको दास भएको, परमेश्वरको छोराछोरी भएको कुरा बिर्साइदिएर म केही हुँ भनेर हामी होइन त्यो कुरालाई छोप्न खोज्छौँ होइन। अर्को कुरा, ब्रान्डेड लुगा लगाएर चट्ट छोपेर, है यो यस्तो लुगा हो, मेरो हो, म लाउन सक्छु, मेरो परिचय भनेर हामी त्यो गर्न खोज्छौँ। याद गर्नुहोस्, त्यो शरीर हाम्रो विरुद्धमा छ। मैले तपाईँलाई भन्न खोजेको कुरालाई ध्यान दिनुहोस्। हामी त्यो शरीर चाहिँ हाम्रो विरुद्धमा छ, शैतान हाम्रो विरुद्धमा छ, र तेस्रो कुरा संसार हाम्रो विरुद्धमा छ। संसारले कहिले पनि, कहिले पनि हामीलाई राम्रो कुरा गर्दैन। संसारले जहिले पनि हामीलाई विरोध गर्छ। त्यस कारणले हामी यो तिनटै चिज हामी यो शैतानलाई परमेश्वरले यस संसारमा फ्याँकिदिनु भएको छ। अहिले संसारमा राज्य गर्ने यही शैतान छ र शैतानले नै यी कुराहरूले तपाईँ र मलाई बहकाउन खोज्छ। अनि शरीर हामीसँग छ, अर्को शरीर त परमेश्वरले जुन दिन दिनुहुन्छ त्यो दिन येशू ख्रीष्ट मण्डलीलाई लिन आउनुहुनेछ। त्यतिखेर हामीले नयाँ शरीर पाउनेछौँ। त्यो शरीर चाहिँ के भन्छ भने त्यो शरीरलाई नयाँ शरीर, महिमित शरीर, येशू ख्रीष्ट जस्तै हामी स्वर्गमा उडेर जान सक्ने शरीर परमेश्वरले हामीलाई दिनुहुन्छ। अहिले चाहिँ हामी पुरानो शरीरमा छौँ। त्यस कारणले गर्दा यो शरीरले पनि हामीलाई धोका दिन्छ, यो शरीरले पनि हामीलाई विरुद्धमा छ, आफ्नो शरीर आफ्नै विरुद्धमा छ, म भित्र भएको नयाँ मानिसको विरुद्धमा छ। एउटा के छ भने शैतानको शरीर यो संसारमा हामी छौँ, यो संसारबाट हामी उठाइरहेका छैनौँ। त्यस कारणले हामी यो संसारमा चाहिँ होसियार, यी तिनवटा कुरा तपाईँ यहाँ हिँड्दै हुनुहुन्छ होइन, अब तपाईँ हिँड्नुहुन्छ, जस्तै यो हिँडाइलाई चाहिँ के भन्छ भने पावलले कस्तो भन्दा एउटा भन्नु, तपाईँले यो कोठाभित्र पुरा सिसा नै सिसा फुटेको छ होइन, तपाईँ नाङ्गो खुट्टा छ भने तपाईँ कसरी हिँड्नु? होसियारी साथ हिँड्नु, तपाईँलाई त्यसले घोच्न सक्छ। त्यस कारणले त्यसरी होसियारी साथ हिँड। तिमी विश्वासी हो, तिमीलाई दोष लगाउनको लागि शैतान तिम्रो नजिकै छ, संसारमा छौ, तिम्रो शरीरमा छौ। त्यस कारणले होसियारी साथ हिँड। कसैले दोष लगाउन सक्छ, कसैले तिमीलाई येशू ख्रीष्ट परमेश्वरले गर्नुभएको प्रतिज्ञाको झुटो कुरा गर्न सक्छ। अघि पास्टर लवले भन्नुभएको कुरालाई तपाईँले याद गर्नुभएको छ कि के भन्दाखेरि यो धरहरा, ए तिमी त्यहाँ नजाऊ, त्यो ठिक हुँदैन होइन। उहाँ बलियो धरहरा हुनुहुन्छ, उहाँले छुटकारा दिनुभएको छ। म त उहाँलाई दिनेछु भन्नुभएको छैन। याद गर्नुहोस्, कसैले येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसको छुटकारा भएको छ, ऊ परमेश्वरको परिवारमा छ, ऊ स्वर्गमा बसालिएको छ। उसको हामी त्यसलाई के भन्छौँ? पदीय सत्यता हो। उसको वास्तविकता चाहिँ स्वर्गमा बसालिएको छ। कुनै पनि कुराले उसलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। हो, त्यो कुरामा चाहिँ शैतानले दोष लगाउन खोज्छ होइन। ए परमेश्वरले भन्यो तिम्रो अवस्था यस्तो हो, त्यो शरीरको अवस्थालाई, शरीरमा भएका कमजोरीलाई उसले देखाइदिन सक्छ। अनि हामी हो कि क्या, मलाई रोग लाग्यो, मलाई समस्या भयो, ओ मलाई यस्तो भयो, पैसा भएन मसँग, ए मलाई पिर पर्यो, यी कुराहरू सोच्न सक्छौँ। हरेक समय परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारण तिमीहरू होसियार साथ हिँड, तिमीहरू हिँडाइमा तिमीले होसियार गर। शैतानले दोष लगाउन खोज्छ शरीरले। त्यस कारणले यहाँ पावलले यो कुरालाई बिर्सेको पर्छ छैन। त्यस कारण जहिले पनि यो तिनवटा शत्रुले चाहिँ हामीलाई गर्नुपर्छ। त्यस कारणले के भन्छ भने पवित्र आत्माले भरिएको मानिस, परमेश्वर पवित्र आत्माले मानिस, सुन्नुहोस् है, पवित्र आत्मा जब एउटा विश्वासीले विश्वास गर्छ येशू ख्रीष्टमा, त्यही दिन पवित्र आत्माले छाप मार्नुहुन्छ, बाइबलले भन्छ एफिसी 1 अध्यायको 13 र 14 पद। उहाँले हामीलाई पवित्र आत्माको छाप मार्नुहुन्छ। हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अब त्यो पवित्र आत्माले हरेक दिन भरिरह, दाखमद्यले नमात, तर पवित्र आत्माले भरपूर हो। के हो? हरेक समय परमेश्वरको सोचलाई, परमेश्वरको विचारलाई, अघि हामीले सुन्यौँ नि, परमेश्वर के हुनुहुन्छ? परमेश्वर वचन हुनुहुन्छ। बाइबल अहिले परमेश्वर तपाईँ र मसँग कसरी बोल्नुहुन्छ?
अहिले तपाईँ र मसँग धेरै मानिसहरू अहिले धेरै भड्किरहेका छन्, शरीर र संसार र शैतानका कुराहरू सुनिरहेका छन्। मलाई आज सपनामा परमेश्वर मसँग बोल्न आउनु। तपाईँसँग परमेश्वर सपनामा बोल्नुहुन्न प्रिय, तपाईँसँग परमेश्वर बाइबलद्वारा बोल्नुहुन्छ। यदि तपाईँ परमेश्वरबाट सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्, जसलाई परमेश्वरको वचन बाइबल भनेको। यो परमेश्वरको वचन हो, 66वटा पुस्तक हो, जुन कुरा चाहिँ परमेश्वरले हामीसँग बोल्नुहुन्छ बाइबलद्वारा। अहिले तपाईँले हेर्नुभयो भने हिब्रू 1 अध्यायको 1 देखि 3 सम्म परापूर्वकालमा परमेश्वर सपना र दर्शनद्वारा बोल्नुभयो। आखिरी समयमा येशू ख्रीष्टद्वारा बोल्नुभयो, उहाँको पुत्र येशू ख्रीष्टद्वारा, उहाँ जीवित वचन हुनुहुन्थ्यो। र अहिले लिखित वचन बाइबलद्वारा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। अब मैले भन्न खोजेको कुरा, होसियारसित हिँड्नुको अर्थ के हो? तपाईँको जीवनमा कहिलेकाहीँ समस्या पर्छ, तपाईँ पढ्नुहोस्। जहिले पनि म भन्छु बाइबल पढ्नुहोस्। सुन्नुहोस् है, तपाईँ जब तपाईँलाई समस्या आउँछ, तपाईँले हरेक दिन परमेश्वरलाई आफ्ना कुरा राख्नुहुन्छ भने, तपाईँले समस्या पर्छ भने परमेश्वरसित आफ्ना कुरा राख्नुहुन्छ, जसले हामी प्रार्थना भन्छौँ। तपाईँका सबै कुराहरू शैतानले लगाएका दोषदेखि लिएर जसले तपाईँको विरुद्ध काम गर्छ, तपाईँ के गर्नुहोस् भने प्रार्थना गर्नुहोस्। प्रभु तपाईँ के चाहनुहुन्छ, तपाईँको इच्छा मेरो जीवनमा के हुन्छ, तपाईँ के चाहनुहुन्छ प्रभु। याद गर्नुहोस्, कहिलेकाहीँ हामी गलत ठाउँमा जान्छौँ। प्रार्थना गर्नुको सट्टामा हामी सल्लाह लिन, बिरामी भएपछि मैले हस्पिटल नजानुहोस् भनेको होइन, याद गर्नुहोस्, हस्पिटल नजानुहोस् भनेको होइन, तर पहिला परमेश्वरकोमा जानुहोस्। परमेश्वर मलाई के भएको छ तपाईँलाई थाहा छ? एउटा कुरा म तपाईँलाई बताउँछु। मेरो एक्सिडेन्ट हुँदाखेरि सुन्नुहोस् है, तपाईँलाई मैले भन्न खोजेँ, मेरो एक्सिडेन्ट भयो, म एकदमै त्यतिखेर चाहिँ मलाई अरू मान्छेहरूले होइन, म हिँड्न सक्दैन, अरू मान्छेहरूले चाहिँ हस्पिटलमा लगे। सुन्नुहोस् है, तर मैले हस्पिटलमा लगेँ, मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के छ, मेरो जीवनमा के भयो, किन परमेश्वरले सुरक्षा दिनुभयो, किन परमेश्वरले, हुन त एक्सिडेन्ट भयो तर पनि सुरक्षा दिनुभयो नि हामीलाई। हामी मर्न सक्ने अवस्था थियो त्यहाँ, हामी खत्तम हुन सक्ने अवस्था थियो त्यहाँ, तर परमेश्वरले छुटकारा दिनुभयो, परमेश्वरले बचाउनु भयो। मैले त्यतिखेर अनि प्रार्थना गरेँ। अनि म चाहिँ कति समय प्रार्थना गरेँ भने, म त्यतिखेर हस्पिटल लगिसकेपछि डक्टरले मलाई उपचार गर्नै आएन। अनि मैले भने, प्रभु तपाईँले मलाई लिनुहोस्, तपाईँको इच्छा के छ मेरो जीवनमा। सुन्नुहोस् है, मैले यसरी प्रार्थना गरेँ। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ, तर त्यहाँ मैले अर्को कुराले सोच्नु सक्थेँ नि त, हे शैतान, हे परमेश्वर, तपाईँले मलाई सुरक्षा दिनु पर्दैन। उहाँले सुरक्षा दिएको कुरा बिर्सेर होइन, शैतानले हामीलाई दोष लगाएर, हे हेर त, त्यत्रो त त्यत्रो परमेश्वरको दासहरू एउटा असल कामको लागि तिमीहरू जाँदाखेरि तिमीहरू एक्सिडेन्ट हुनुपर्ने, त्यो परमेश्वरले हामीलाई सुरक्षा दिनु भएन भनेर भन्ने कुरालाई हामीलाई नेगेटिभ भनाइको अर्थलाई गलत किसिमले सोच्न लगाउन सक्छ। तर परमेश्वरले त्यहाँ के सोच्न लगाउनु भयो भने, होइन, परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो। हामी खतम हुनुपर्ने थियो नि त, तर खतम बनाउनु भएन, छुटकारा दिनुभयो। प्रभु धन्यवाद। मैले पहिला पहिला परमेश्वरलाई प्रार्थना चढाएँ कि धन्यवाद भनेर, अनि त्यसपछि भने तपाईँको इच्छा मेरो जीवनमा के छ प्रभु पुरा गर्नुहोस्, किन तपाईँले जीवित राख्नुभयो, तपाईँको महिमा गर्नु। त्यसपछि सुन्नुहोस् है, त्यसपछि मैले तपाईँलाई किन भन्न खोजेँ, जब प्रार्थना गरेँ त्यसपछि के भयो, त्यो 1 घन्टासम्म त्यो हस्पिटलमा मलाई डक्टरले केही पनि गरेन। अनि मैले भने, अनि 1 घन्टापछि हाम्रो सबै मान्छेहरू जानुभयो। अनि त्यसपछि उहाँले डक्टरले आयो, सबै कुरा हेऱ्यो, सिटी स्क्यान गर्यो, रगत जाँच्यो, सबै कुरा गर्यो, तपाईँको चाहिँ हड्डी भाँचिएको छ, त्यसलाई अपरेसन गर्नुपर्छ, आज भरे बेलुका अपरेसन, 1 लाख रुपियाँ डिपोजिट गर्नु। अनि मलाई के लाग्यो भने म चाहिँ यो हस्पिटलमा उपचार गर्दिनँ। परमेश्वरले त्यस्तो खालको घमण्डी कुरा मेरो हृदयमा हालिदिनु भयो। किनभने मैले त्यो भने म गर्दिनँ यो हस्पिटलमा उपचार। मैले आफ्नो मान्छेहरूलाई भने, सबै अगुवाहरूलाई भने, मेरो छोरालाई भने, मलाई यहाँबाट तुरुन्तै अर्को हस्पिटल लगिहाल, म यो हस्पिटलमा उपचार गरेँ, पैसा नभए यो हस्पिटलले 1 घन्टासम्म मलाई केही पनि उपचार गरेन। अनि त्यसपछिबाट अनि डक्टरले के भने थाहा छ सबैलाई, हेर्नुहोस् है, उहाँको चाहिँ त्यो एउटा हड्डी त्यो तिखो भएर युरिन ब्लाडर लिएर बसिरहेको छ, यदि त्यो पिसाब थैलीलाई छोयो र पिसाब थैली फुट्यो भने तिम्रो बाउ बाँच्दैन भनेर अगुवाहरू, हाम्रो सबै अगुवाहरूलाई र मेरो छोरालाई त्यो भनिसकेपछि अनि उहाँहरू त भन्नुहुन्छ होइन नजाऊ नजाऊ नजाऊ, यहीँबाट यहीँ उपचार हुन्छ, यहीँ हुन्छ, होइन म जान्छु, म यहीँ मरे मर्छु, मलाई परमेश्वरले यत्रो कुरामा त सुरक्षा दिनुभयो भने अब परमेश्वरले मलाई गर्नुहुन्न, मलाई लिएर जानु तुरन्त भनेर लिएर गएपछि मेरो अपरेसन नगरिकन परमेश्वरले निको पार्नुभयो। मैले तपाईँलाई भन्न खोजेको कुरा त याद गर्नु, शैतानले यस्ता कुरामा नेगेटिभ कुराहरू गरेर हालिदिन सक्छ हाम्रो जीवनमा भइरहेका समस्याहरूको बारेमा। त्यस कारणले होसियारी साथ हिँडेका छौँ कि छैनौँ थाहा छ। त्यसपछि मलाई परमेश्वरले 3 महिनासम्म बेडमा बस्नुलाई समय दिनु। मैले 3 वर्ष 3 महिनासम्म चाहिँ मैले ओछ्यानमा बसेर परमेश्वरबाट अझै नजिक हुने मौका पाएँ। वाह, यो परमेश्वरले मलाई अब तैँले मसँग त्यो बलियो धरारासँग त रहेर त जान्छु भने अब जान सक्दैनस्, यहीँ बस, तैँले आराधना गर। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ परमेश्वरको वचन हामीले त्यो के अरे पवित्र आत्माले भरिपूरी भएको मान्छेको जीवनमा 7वटा कुरा हुन्छ। म यो प्रत्येक हप्ता यही विषयमा तपाईँलाई प्रचार गर्छु र तपाईँलाई पहिलो कुरो चाहिँ उहाँ चाहिँ परमेश्वरको वचन, परमेश्वर कहाँ जान्छ, परमेश्वरको वचन सुन्छ, पवित्र आत्माले भरिपूरी भएको मानिस होइन। दोस्रो कुरा छ, सुन्नुहोस् है, यो 7वटा कुराको म अलिकति भन्छु र आज व्याख्या चाहिँ म एउटा कुरा गर्दै 7 हप्तासम्म 7वटा कुरा परमेश्वरको मण्डलीमा हुन्छ। दोस्रो कुरा ऊ मण्डलीमा हुन्छ। तेस्रो कुरा ऊ आत्माले भरिएको मान्छे परमेश्वरको अनुग्रहले मेरो मुक्ति पाएको कुरालाई उसले बताउँछ। र पवित्र आत्माले भरिएको मान्छे सुसमाचार प्रचार गर्छ र गवाही र साक्षी हुन्छ। वाह, पवित्र आत्माले भरिपूरी भएको मान्छे आफ्नो जीवनलाई होइन, विश्वासमा आफ्नो जीवनलाई म जीवित भएको छु, मेरो अविश्वास गर्दैन, हरेक समय ऊ विश्वास गर्छ, परमेश्वरमा भरोसा गर्छ। र अर्को कुरा पवित्र आत्माले भरिपरेको मान्छे परमेश्वरको सामर्थ्यमा हिँड्छ, बलियो धरातिर दौडिन्छ। र सातौँ कुरा उसले चाहिँ पवित्र आत्माको अगुवाईको जीवनको मार्गमा हिँड्छ, हरेक कुरामा परमेश्वर। त्यस कारणले आज चाहिँ हामी थोरै समय परमेश्वरको वचनको, पवित्र आत्माले भरेको मान्छे समस्या पर्छ कहाँ जान्छ? बाइबलमा जान्छ। मैले भन्छु श्रीमान र श्रीमतीको झगडा पऱ्यो भने तपाईँ कहाँ जाने होइन? झगडा पऱ्यो यसो गर्छ नि हामी, कसले भनिदिएर हुन्छ, कसले मेरो यो कुरो मिलाइदिन्छ भनेर होइन। अब केटी मान्छेहरू आफ्नो आमा बुवा कहाँ जान्छन् या अर्को ठाउँमा जान्छन्, नजिकको मान्छेहरूकोमा जान्छन्, सल्लाह लिन जान्छन्। र कुनै पनि समस्या पर्दाखेरि त्यो समस्या समाधान गर्न, मलाई पैसाको खाँचो हो भने कोसँग पैसा छ त म त्यहाँ सल्लाह लिन जान्छु। तर बाइबलले के भन्छ? तपाईँ परमेश्वरकामा जानुहोस्, बाइबलमा जानुहोस्। म भन्छु परमेश्वरलाई आफ्नो कुरा राख्न चाहनुहुन्छ भने तपाईँले बाइबल पढ्नुहोस्, हरेक दिन बाइबल पढ्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्। यो चाहिँ महत्त्वपूर्ण कुरा म तपाईँको अगाडि भन्छु होइन। पहिलो अध्ययन गर्छ उसले होइन, यो कुरा परमेश्वरको वचन हो। उसले परमेश्वरको हरेक दिन परमेश्वरको वचनमा ऊ बलियो हुन्छ। याद गर्नु, परमेश्वरको मैले एकचोटि प्रचार गरेको थिएँ, के गर्छ पहिला बानी बनाउन सुन्ने। अहिले अडियो बाइबलहरू होइन, हामीसँग सबैसँग स्मार्टफोन छ, कोहीसँग स्मार्टफोन नभए कोही पनि छैन, हामीसँग स्मार्टफोन छ। त्यहाँ बाइबल डाउनलोड गर्नुहोस्, तपाईँले बाइबल सुन्ने बाइबल पनि पाउनुहुन्छ नेपालीमा। त्यो अरू अरू के भन्छ टिकटक युट्युबको त्यो अरू कुरा हेर्नु सट्टा तपाईँ त्यो बाइबल सुन्नुहोस् थोरै समय, आधा घन्टा। मैले दिनभरि 24 घन्टामा मैले 24 घन्टा सुन्नुहोस् भनेको होइन, बाइबल सुन्नुहोस् भनेको आधा घन्टा सुन्ने बानी गर्नुहोस्। हरेक दिन तपाईँले परमेश्वरबाट सुन्ने बानी गर्नुहोस्। पहिलो कुरा बाइबललाई सुन्ने बानी। पवित्र आत्माले भरिएको मानिस बाइबललाई सुन्छ। हो, तपाईँसँग समय छैन भने तपाईँ 5 बजे उठ्नुहुन्छ र 5 बजेदेखि बेलुका 10 बजीसम्म बिजी हुनुहुन्छ भने तपाईँ 4:30 बजे उठ्नुहोस् र आधा घन्टा परमेश्वरलाई समय दिनुहोस्, परमेश्वरको वचन सुन्नलाई। र 15 मिनट वचन सुन्नुहोस् र 15 मिनट आफ्ना कुरा परमेश्वरलाई राख्नुहोस्। दिनभरिको लागि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। मतलब सुन्नुहोस्, बाइबल सुन्नुहोस्, सुन्नुहोस् है। अनि दोस्रो तिमोथी 3:16-17 के भन्छ भने, सुन्नु, सम्पूर्ण पवित्र शास्त्र, सुन्नुहोस् है, सुन्नुहोस्, यो परमेश्वरको प्रेरणाबाट दिएको। वाह, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, हेर्नुहोस्, यहाँ यसरी भनेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा, मतलब परमेश्वरले नै दिनुभएको। याद गर्नुहोस्, बाइबल कसरी हाम्रो बिचमा आयो थाहा छ तपाईँलाई? 40जना मानिसहरूले 1600 वर्षको अवधिमा परमेश्वरले लेख्न लगाउनु भयो। उनीहरूले आफ्नो कुरा लेखेका होइन, परमेश्वरले जे कुरा देख्नुभयो त्यही कुरा लेखे। त्यस कारण यो परमेश्वरको वचन हो। अनि परमेश्वरले प्रेरणा दिनुभयो लेख्नलाई। तपाईँ र मलाई प्रेरणा दिने होइन, ती मानिसहरू उहाँले जसलाई लेख्नलाई छान्नुभयो ती मानिसहरूलाई प्रेरणा दिनुभयो। सुन्नुहोस् है, यसलाई तपाईँले ध्यान दिनु आवश्यक छ। यसलाई मैले तपाईँलाई भन्छु होइन, के भन्छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको, अनि यो शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको। परमेश्वरको वचनद्वारा सुसज्जित भएर सिद्ध भएको। यसले भुल दोष देखाउनको लागि, यसले तपाईँलाई सही प्रकारले परमेश्वरको महिमाको लागि हिँड्नको लागि यसले सहायता गर्छ। तपाईँको मार्ग निर्देशक हो। भजन सङ्ग्रह 119 को 105 पदले के भन्छ? परमेश्वरको वचन मेरो गोडाको निम्ति उज्यालो र मेरो बाटोको निम्ति ज्योति, मेरो बाटोको निम्ति ज्योति र मेरो गोडाको निम्ति उज्यालो। तपाईँले आफै त्यो जसरी त्यो सिसामा हिँड्दा छ नि, तपाईँले सिसा फुटेको ठाउँमा या काँडै काँडाको बिचमा या समस्या समस्याको बिचमा हिँड्दाखेरि तपाईँले जसरी ध्यान दिनुपर्छ नि, त्यो परमेश्वरको वचन ज्योति हो, उज्यालो हो, जसले म हिँड्न खोज्छु, जसले म हिँड्न चाहन्छु। त्यस कारणले परमेश्वरको वचन सुन्ने बानी गर्नु हरेक समय, जसले तपाईँ र मलाई को समस्याहरू, फिक्रीहरू, चिन्ताहरू, डरहरू, त्रासहरू, हामी समस्या पर्ने बित्तिकै जब परमेश्वरको वचन सुन्छौँ, हामी बलियो धराराभित्र दौडेर जान्छौँ। परमेश्वरका जनहरू, भजन सङ्ग्रह 125 को 1 पदले भन्छ, परमेश्वरको जनहरू सियोन पर्वत झैँ छन्, अटल छन् र कुनै पनि कुराले हल्लाउन सक्दैन। ऊ त्यस्तो कुराको प्रतिज्ञा उसको जीवनमा भएको कुराले उसले गर्छ। त्यस कारणले गर्दा हामी कहाँ जाउँ? बलियो धरारामा जाउँ, परमेश्वरको वचन अध्ययन गरौँ, सुधारको निम्ति, भुलदोष देखाउनको निम्ति, निर्माण गर्नको निम्ति। जहिले पनि परमेश्वरको वचन याद गर्नुहोस्। तपाईँलाई धेरै मान्छेले यो गलत किसिमको कुराहरू, शैतानले यो किसिमको कुरा भन्छ, जो विश्वासी भए पनि कस्तो खालको कुरा, ए तिमीले यस्तो खालको कुरा गरेर परमेश्वरले तिमीलाई दण्ड दिनुभयो। परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न। परमेश्वरले प्रेम गर्नु। बाइबलमा कहीँ पनि परमेश्वरले दण्ड दिने कुरा गर्नुभयो। परमेश्वरले प्रेम गर्नु, उहाँले दण्ड दिनुहुन्छ, त्यो समय अहिले होइन। उहाँको न्याय आसनको समय अहिले होइन, न्याय गर्ने समय अहिले होइन। उहाँ धर्मी न्यायाधीश हुनुहुन्छ र त्यो चाहिँ स्वर्गमा उहाँले गर्नुहुन्छ, तर अहिले होइन। अहिले उहाँले प्रेम गर्नुहुन्छ। त्यसकारण तपाईँलाई अहिले दण्ड दिनुहुन्न, तपाईँलाई उहाँले खराब कुरा गर्नुहुन्न। त्यस कारणले वचनले भन्छ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले हो, यसले निर्माण गर्ने काम गर्छ परमेश्वरको वचन। त्यस कारणले हरेक दिन तपाईँ र म परमेश्वरको वचन सुन्ने कुरामा आफूलाई ध्यान दिउँ, होइन? दोस्रो तिमोथी 2:14 भन्छ, तर तिमीहरू चाहिँ यी कुराहरूबाट कसबाट सिकेका छौ सो जानेर आफूले सिकेका र निश्चय भएका कुरामा लागिबस। जुन कुरा हामीले सिकेका छौँ, सुन्छौँ, परमेश्वरले के भन्छ? परमेश्वरले विश्वासीले के पाउँछ भन्छ? अनन्त जीवन पाउँछ भन्छ बाइबलले। परमेश्वरले त्यो भन्नुभएको छ। बाइबलद्वारा परमेश्वरले विश्वासीले अनन्त जीवन पाउँछ। यो महत्त्वपूर्ण कुरा होइन? कहिले पनि नष्ट नहुने जीवन, सधैँ परमेश्वरसित स्वर्गमा रहने जीवन विश्वासीले पाउँछ। बाइबलले यही कुरा भन्छ। त्यसकारण तिमीहरू अनन्त जीवन पाएका मानिसहरू होसियार साथ हिँड, पवित्र आत्माको सामर्थ्यमा हिँड भनेर भन्छ, होइन? त्यसको अरूबाट परमेश्वरको वचन विफल हुँदैन। पहिलो राजा 1:56 र लुका 16:17 भन्छ परमेश्वरको वचन विफल हुँदैन। परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्छ। परमेश्वरको वचनले तपाईँलाई सहायता गर्छ। अनि परमेश्वरको वचनले तिमीहरूले सफलता पाउनेछौ। येशू 1:8 पद परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा, सफलता पाउनेछौ। परमेश्वरको वचन सुन्ने बानी गर्छु, पढ्ने बानी गरौँ, परमेश्वरको वचनलाई ध्यान दिने बानी गऱ्यौँ भनेदेखि परमेश्वरको वचनले हामीलाई के गर्छ? सफलता दिनेछ। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हरेक पवित्र आत्माले भरिएको विश्वासीहरूले ध्यान दिनुपर्ने कुरा, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु। मैले त आधा घन्टा मात्रै भने, बाइबल त दिनरात हिँड्दाखेरि पनि तिमीले व्यवस्थामा चाहिँ के भन्छ, तिमी हिँड्दाखेरि पनि नारीमा बाँध अरे, निधारमा बाँध अरे, तिमी सुत्दाखेरि पनि तिम्रो साथमा रह। हरेक समय हामी परमेश्वरको वचनबाट, तपाईँलाई समस्या आउने बित्तिकै परमेश्वरको वचनका कुराहरू हामी बाइबल पढ्छौँ। परमेश्वर के चाहनुहुन्छ मेरो जीवनमा, तपाईँको जीवन उद्देश्य के छ मेरो जीवनमा, यी कुरालाई हामी हेर्न सक्छौँ, होइन? त्यसैले परमेश्वरको वचनमा होसियार साथ सुन्ने कुरा हामी हेर्दछौँ। हरेक दिन सुनौँ, हरेक दिन सुनौँ। याद गर्नु, एक दिन भात खाएन भने हामीलाई ओहो मैले के बिर्स्यौँ त भात खाइन्छु, भोक लागिहाल्छ। हामी भोका हौँ परमेश्वरको वचनलाई हामी होसियार साथ सुन्छौँ, होइन? र होसियार कसरी सुन्छौँ भनेर लुका 8:18 भन्दछ। हामी कसरी सुन्छौँ? होसियार हो परमेश्वरको वचनलाई सुन्नको लागि। जाउँ चर्च मण्डली। त्यस कारणले पवित्र आत्माले भरिएको मानिस प्रिय, हामी मण्डलीमा के गर्न आउँछौँ? त्यो एक घन्टाको समय मेचमा बसेर पास्टरले जे भन्छ त्यो होइन, परमेश्वरबाट सुन्न आउँछ। आज हामीले जे कुरा सुन्यौँ परमेश्वरबाट सुन्न आउँछ। परमेश्वर मलाई के भन्न चाहनुहुन्छ? त्यस कारणले चाहिँ यो होसियार साथ हिँड्नुको महत्त्वपूर्ण कुरा चाहिँ उहाँसँग सुन्नु हो। याद गर्नुहोस्, यसलाई ध्यान दिनको लागि फेरि भन्छ, कसरी सुन्छौँ र के सुन्छौँ? होसियार हो। मर्कुस 4:24। के सुन्छौँ हामी? परमेश्वरको वचन सुन्नुपर्ने ठाउँमा हामी कहिलेकाहीँ यो पुलपिटबाट कथा भनिरहेका हुन्छ, पुलपिटबाट विभिन्न किसिमका। हामी परमेश्वरको वचन सुनौँ, बाइबल सुनौँ, परमेश्वरबाट सुनौँ, परमेश्वर के भन्न चाहनुहुन्छ हामीलाई, यो चाहिँ महत्त्वपूर्ण। के सुन्छौँ ध्यान दियो, होइन? अनि शैतानसँग समस्या पर्दा येशू ख्रीष्टले मत्ती 4:1 देखि 10 पदसम्म तपाईँलाई म भन्छु। येशू ख्रीष्ट स्वयं यस पृथ्वीमा हुनुहुन्थ्यो र शैतानले उहाँलाई परीक्षा गर्न आयो र येशू ख्रीष्टले मत्ती 4:4 के भन्नुभयो भने, मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ, लेखिएको छ भन्नु। मतलब परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचनले हरेक मानिस जीवित रहन्छ, हरेक मान्छे परमेश्वरकोमा रहन्छ। त्यस कारणले त्यो जीवन दिने वचनलाई सुनौ। येशू ख्रीष्टले त्यही कुरा प्रयोग गर्नु। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँले बाइबललाई प्रयोग गर्नुभयो र उहाँले बाइबललाई सुन्नुभयो। त्यस कारणले हाम्रो जीवनमा हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो छ। येशू ख्रीष्टले सबै कुरा गर्नुभयो, होइन? अनि हामीलाई छनौट दिएको छ। याद गर्नु, सुन्नलाई नसुन्न, तिमीहरू के सुन्छौ, के कुरामा ध्यान दिन्छौ, त्यसमा व्यवस्था 30 अध्यायमा तपाईँले हेर्नु भने उहाँले छनौट गर्ने कुरा दिनुभएको छ 14 देखि 20 सम्म। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। 15 देखि, तर वचन तिम्रो नजिक छ, तिम्रो मुखैमा छ, तिम्रो हृदयमा छ, त्यसैले कि तिमीले यसलाई पालन गर्न सक। हेर, मैले आज तिम्रो अघि जीवन र भलाइ, मृत्यु र खराबी राखिदिएको छु। त्यसैले परमप्रभु तिम्रो परमेश्वरलाई प्रेम गर्नु, उहाँको मार्गमा हिँड्नु अनि उहाँका आज्ञाहरू र उहाँका विधिहरू, उहाँका नियमहरू पालन गर्नु भनी आज म तिमीलाई आज्ञा गर्छु, जसले गर्दा तिमीले जिउनेछौ, सङ्ख्यामा बढ्नेछौ। अनि परमप्रभु तिम्रो परमेश्वर त्यस देशमा तिमीलाई आशिष दिनुहुनेछ जहाँ तिमी त्यसलाई अधिकार गर्न गइरहेका छौ। तर तिम्रो हृदय बहकिएर अनाज्ञाकारी भएनौ भने अनि लाललित भएर तिमीले अरू देवताहरूको दण्डवत गरेनौ भने, तिमीले पूजा गरेनौ भने, पूजा गर्यौ भने म आज तिमीलाई घोषणा गर्छु, तिमीले निश्चय नै नाश हुन्छ। जुन देश त्यसलाई कब्जा गर्नको लागि पस्न यर्दन पार जान्छौ, त्यस देशमा तिमीहरू धेरै दिन रहनु पाउँछ। म आज स्वर्ग र पृथ्वी र तिमीहरूको बिचमा साक्षी राख्छु कि तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु। यसकारण जीवन चुन, तब तिमी जिउनेछौ, तिमी र तिम्रा सन्तान। तिमीले परमप्रभु परमेश्वरलाई प्रेम गर्न सक, उहाँको बाणी पालन गर्न सक, उहाँका टाँसिरहन सक, र किनकि उहाँ नै तिम्रो जीवन र तिम्रो लामो आयु र अनि तिमीलाई परमप्रभु तिम्रो परमप्रभु अब्राहम, इसहाक र याकूबले तिमीहरूलाई दिनेछु भनी शपथ खानुभएको देशमा तिमी रहन सक। वाह, यो परमेश्वरको वचन रोज सुन्न पनि सक्छौ, नसुन्न पनि सक्छौ, पढ्न पनि सक्छौ, नपढ्न पनि सक्छौ, ध्यान दिन पनि सक्छौ, नदिन पनि सक्छौ, तर ध्यान देऊ, जीवन रोज भनेर परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा यो पहिलो पोइन्ट आज हामीले हेऱ्यौँ। तपाईँ अर्को हप्ता पनि आउनुहोस्, हामी अर्को पोइन्टमा हेर्नेछौँ। यसरी चाहिँ सातै हप्ता चाहिँ तपाईँले नछुटाउनुहोस्, होइन? टिभी सिरियल हेर्न छुटाउँछौँ नि, टिभी सिरियल हेर्न, ए आज कहाँ जाने, ए नजाने, आज चाहिँ यो सिरियल आउँछ, यो बेलामा त जान मिल्दैन, होइन? हो, आज चाहिँ यो 7 हप्ता नछुटाउनु होला। तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, परमेश्वरको वचनको बारेमा आज हेऱ्यौँ भने हामी भोलि अर्को हप्ता अर्कै विषयमा हेर्नेछौँ। र 7वटा विषय मैले तपाईँलाई अगाडि बताएँ, त्यो विषयमा बताउँछु। परमेश्वरको वचन, पवित्र आत्मालाई भरिपूरी मानिसले परमेश्वरको महिमा गर्छ, परमेश्वरको वचन सुन्छ र परमेश्वरको वचनमा ध्यान दिन्छ। अन्त सुन्नुहोस् है, 5वटा कुरा: सुन्नु, पढ्नु, अध्ययन गर्नु, मनन गर्नु र कण्ठ गर्नु। सुन्नुहोस्, सुन्ने भने पहिला सुन्ने बानी गर्नु, त्यसपछि पढ्नुहोस्, त्यसपछि अध्ययन गर्नुहोस्। अध्ययन गर्ने भनेको के हो? त्यसको गहिरा गहिरा कुराहरू तपाईँले ध्यान दिएर पढ्नुहोस्, त्यो कुन परिस्थितिमा कहाँ कसरी कसरी लेखिएको छ। त्यसपछिबाट त्यसले अध्ययनपछि मनन गर्नुहोस् भनेको छ कि त मोही पारेपछि घिउ निस्किन्छ नि, त्यसै गरी एउटा पदलाई बाट चाहिँ सही कुरा निकाल्नको लागि मनन गर्नुहोस् अनि कण्ठ गर्नुहोस्। परमेश्वरले सहायता गर्नुहोस्। आमेन। परमेश्वरको वचनले हामीलाई सहायता गर्छ। हामी एउटा गीत गाउनेछौँ। उठ्नेछौँ हामी।
परमेश्वरको
चोखो वेदीमा चढाउँछु यो मेरो जीवन,
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, येशू तपाईँलाई प्रशंसा हो, येशू तपाईँलाई प्रशंसा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई जय जयकार हो, येशू तपाईँलाई जय जयकार हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
प्रभु, हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आराधना, आदर, भक्ति चढाउँदै जय जयकार गर्दछौँ। परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, तपाईँले गर्नुभएको प्रेमको लागि, आजको वचनको लागि। साँच्चै नै प्रभु, तपाईँले पवित्र आत्मामा परिपूर्ण हो, परमेश्वरको वचनको सत्यताको गहिराईलाई बुझ्न सक। साँच्चै नै हामी कसरी हिँड्छौँ, होसियार साथ हिँड्नलाई प्रभु, शरीर, शैतान र संसार हाम्रो विरुद्धमा छ परमेश्वर पिता, र त्यसलाई पार गर्दै अगाडि जानलाई हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता। हामी प्रत्येकसँग हुनुहोस् परमेश्वर पिता। हामी प्रत्येकलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ, आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई लिनुहोस् प्रभु, उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा हुनुहुन्छ भने फिक्रीलाई हटाइदिनुहोस् परमेश्वर पिता। र तपाईँको महिमा गर्नको लागि, तपाईँको प्रशंसा गर्नको लागि आफ्ना छोराछोरीहरूलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, आज हामी जतिजना यहाँ छौँ प्रभु, प्रत्येकसँग हुनुहोस् प्रभु। हामीसँग पनि बोझ छ भने, फिक्री छ भने, डर छ भने, त्रास छ भने, चिन्ता छ भने प्रभु, हामी त्यसमा जानको लागि, त्यसलाई चिरेर अगाडि बढ्नको लागि पवित्र आत्माको सामर्थ्यले हामीलाई सहायता गर्नुहोस्। हाम्रा सम्पूर्ण बोझाहरूलाई हामी तपाईँमा बिसाउँदछौँ। हामी दगुरेर बलियो धरारामा जान्छौँ परमेश्वर पिता। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। तपाईँले हामीलाई विजय दिनुभएको छ, धन्यवाद। प्रत्येकसँग हुनुहोस् प्रभु, सहायता गर्नुहोस्। र प्रभु अब त्यस भरे हुने सङ्गतिलाई आशिष दिनुहोस् परमेश्वर पिता। र नेपाल अधिराज्यभरि भइरहेका हुने सेवा सङ्गतिलाई पनि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, तपाईँले दिनुभएको सबै कुराको लागि धन्यवाद प्रभु। तपाईँको महिमाको लागि हामीलाई प्रयोग गर्नुहोस्, हामीलाई चलाउनुहोस्, हामीलाई सहायता गर्नुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। हाम्रो भेटीलाई, हाम्रो प्राण आत्मा शरीरलाई, हाम्रा सबै कुरालाई लिनुहोस् प्रभु। र आउने त्यो अर्को हप्ता हुने मिसन ट्रिपलाई आशिष दिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। त्यो हामी पास्टर इसहाक र प्रभु त्यो चर्चलाई लिनुहोस् परमेश्वर, खेतको चर्चलाई लिनुहोस्, खडकको चर्चलाई लिनुहोस्, विकासलाई तपाईँले सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस् भन्दै आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै तपाईँले नै सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।